डिसेम्बर 31मा पहिलो पटक देखा परेको कोभिड-19 अर्थात कोरोना भाइरसका कारण विश्वभर त्रास बढेको छ। चीनको वुहानबाट देखा परेको कोरोना भाइरस यो खबर तयार पार्दासम्म 149 देशमा फैलिसकेको छ, जसका कारण कोरोना संक्रमणको त्रास चौतर्फी बढेको छ। छोटो समयमा नै महामारीको रूप लिएको कोरोनाको त्रास नेपालमा पनि उत्तिकै छ। कोरोना संक्रमणलाई फैलिन नदिन सरकारले चैत 1 गतेदेखि विदेशबाट आउने स्वदेशी तथा विदेशी नागरिकलाई 14 दिनसम्म क्वारेन्टाइनमा बस्नुपर्ने नियम लागू गरेको छ।
आइसकेपछि चाहिँ उहाँहरू सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने हुन्छ भने नेपाली नागरिकहरूको हकमा चाहिँ उहाँहरूले घरमा क्वारेन्टाइन बस्नुपर्ने हुन्छ, त्यो प्रावधान राखिएको छ।
यता लामो समयसम्म लापरवाही गरिरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले समेत सतर्कता बढाएको छ। अन्तर्राष्ट्रिय विमानस्थल हुँदै आउने यात्रुको स्वास्थ्य परीक्षणका साथै केमिकल छर्कने लगायतका सुरक्षाका उपायहरू अपनाएको त्रिभुवन विमानस्थल स्थित हेल्थ डेस्कको भनाइ छ।
उहाँलाई चाहिँ त्यहाँबाट फिर्ता ल्याएर हेल्थ डेस्कमा ल्याएर उहाँलाई चाहिँ हामी काउन्सिलिङ गर्छौँ र अर्को एउटा फर्म भर्न लाउँछौँ र त्यो फर्म भरेर उहाँलाई चाहिँ थप एसेसमेन्ट गरेर उहाँलाई चाहिँ आइसोलेसनको लागि र थप जाँचको लागि चाहिँ तोकिएको अस्पतालहरूमा पठाउँछौँ।
कोरोना भाइरस फैलिन नदिन स्थल मार्गबाट तेस्रो मुलुकका नागरिकलाई नेपाल प्रवेशमा रोक लगाइएको छ। साथै तेस्रो मुलुकबाट नेपाल आउन चाहनेका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नाका मात्र तोकिएको छ। एबी न्युज खबरका लागि क्यामेरामा प्रभात थापाको साथमा त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।